मसँग फाइट परेको सोध्नु गगन थापासँग मेरो स्वास्थ्य मन्त्रालयमा सोध्नुहोस् नरनाथ गौतमले हिजो गगन थापासँग सिङ्गल सिङ्गल भिडेको मान्छे हो म, बुझ्नु।
गगन थापासँग कहिले कहाँ पर्यो फाइट? फुटेज कुनै देखिएन। हजुर के
मलाई 5 जनाले अट्याक गरेर माथि लगेर मलाई के गरेर पठाएँ म। त्योभन्दा साहसी एउटा नेपाल आमाको छोरो हो म।
कहिले कति होइन? तपाईँले त धेरै दर्शकहरूलाई त ढाँट्नुभयो नि त, एमसिसी राम्रो हो, एमसिसी देशको पक्षमा छ भनेर तपाईँ त पटक पटक बोल्नु भएको छ नि त।
म ढाँट्दिनँ, म हेर्नु, म गोली खान तयार छु। म कुनै जनताबाट जनतालाई मैले भ्रम बनाएको छैन। हामी अगाडि बन्यो, हामी कफन मात्र हुन्छ कि के गरी हुन्छ कि हामी यो देश जोगाउनुपर्छ। देश रह्यो हामी रहन्छौँ।
एमसिसी पास गर्नुपर्छ, एमसिसी देशको समर्थनमा छ, एमसिसी अरूले दिएको लिनुपर्छ, मौकामा चौका हान्नुपर्छ भन्नुभएको थियो।
हो ए बाबा, निःशुल्क अनुदान हो भने किन विरोध गर्ने भनेर मैले बोले हो क्या? कुरा बुझ्नु नि यार।
अनि नबुझिकन बोलिने तपाईँ।
अब होइन नि त, अब त्यो त साँच्चीकै त्यो यहाँ माफी।
ल भन्नुहोस् न, पहिलाको शब्दमा माफी माग्नु त्यसो भए दर्शक तपाईँ गगन थापासँग व्यक्तिगत रूपमा झगडा भयो।
स्वास्थ्य मन्त्री हुँदाखेरि मेरो र गगनको फाइटै पऱ्यो होला।
हजुर, त्यसपछि तपाईँले के गरे? नेपाल प्रहरीले ससम्मान तपाईँलाई फुलमाला लगाएर गाडीमा फिर्ता गरे?
मलाई उहाँहरूले सम्मान होइन, मलाई जबरजस्ती मलाई केरका गर्न आएको थियो, तर म यो देश यो स्वाधीनताभन्दा म ठुलो होइन भनेर मैले
भनेपछि नरनाथ गौतमको पावर देखेर मन्त्री डराए, बालवाला मन्त्री।
ए डराए होइन, भाग्यो गगन थापा।
नेताहरूले एमसिसी पास गर्छु भनिरहनु भएको छ, अब के नरनाथ गौतमले के गर्ने?
एमसिसी होइन, अब हामी एम सिस्टम लिएर अगाडि बढ्छौँ, एसएलआर लिएर अगाडि बढ्छौँ, हामी छोड्दैनौँ र छ हामी।
कहाँ छ, कहाँ राख्नुपर्छ?
ए बाबा, किन छैन हामीसँग एम सिस्टम छैन कि एसएलआर छैन कि हामीसँग एलएमडी छैन कि?
छ अहिले नि छ तपाईँ एसएलआर। तपाईँ हावाको भरमा बोलिदिने, यो बोलेको भिडियोको भरमा तपाईँ फेरि भोलि गिरफ्तार हुन सक्नुहुन्छ।
जनता हावा कुरा नगर्नु, के को गिरफ्तार?
तपाईँ हावाको भरमा नबोल्नुहोस् नरनाथजी।
हामीले तपाईँको हाम्रा हतियारहरू नेपाली सेनासँग साथसाथै छन्। हाम्रा तिनी हतियारहरू हाम्रै जनताको हतियार त हो।
ए नेपाली सेनाले तपाईँलाई दिन्छ।
ए बाबा, हामीले माग्नु दिँदैन, कस्तो कुरा? हामीले को उहाँहरूलाई चाहिँ जाहिर रूपमा उहाँहरूलाई भर्ती गराएर जाहिर दिएको हो देशको संरक्षण गर्नुको लागि।
ए
तपाईँ के कुरा गर्नुहुन्छ? जनताले चाह्यो भने हतियारहरू सबै हामी कब्जा गर्न सक्छौँ। तपाईँ के कुरा गर्नुहुन्छ? कुन पत्रकार हुनुहुन्छ तपाईँ?
म निशान सिलवाल पत्रकार।
हो, त्यस कारण तपाईँ बुझिरहनु।
भनेपछि तपाईँले हतियार कब्जा गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ।
हतियार हामीले हो, देशभक्त प्रहरीले हामीले दिने हो, हामीले नोकर लगाएको, हामीले जागिर दिया हो, हामीले देशको संरक्षण गर्नको लागि, देश सुरक्षा गर्नको लागि हामीले दिया हो।
राष्ट्रसेवक प्रहरीलाई नरनाथजी, राष्ट्रसेवक प्रहरी, नरनाथजी, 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 राष्ट्रसेवक प्रहरीलाई तपाईँले नोकर भन्न मिल्छ?
जनताभन्दा ठुलो प्रहरी हुँदैन, नेताहरू हुँदैन, बुझ्नुहोस्। हजुर,
नोकर र राष्ट्रसेवक भने
नोकर मैले भनेन, जाए एमसिसी विरुद्ध मुर्दाबाद, एमसिसी मुर्दाबाद, मुर्दाबाद, हामी अगाडि बढ्छौँ, पैसा लिएर अगाडि बढ्छौँ, उफ्रिन्छौँ नि।
सुन नरनाथजी, उफ्रिया किन? उफ्रिया चाहिँ किन तपाईँ?
ल भएन, हाम्रो यहाँ धेरै काम छ।
किन उफ्रिया तपाईँ? स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
तपाईँ एमसिसी पास हुनुपर्छ, एमसिसी देशको समर्थनमा छ भनेर चारतिर मिडियाहरूमा बोलेको सुनिन्छ। आज तपाईँ एमसिसी विरोधको कार्यक्रममा चाहिँ किन आउनुभएको?
अब यस्तो छ, मैले हिजोको दिनमा चाहिँ योभन्दा 2 महिना अगाडि मैले बोलेको थिएँ, त्यो निःशुल्क अनुदान होला, त्यो नेपाल सरकारलाई त्यो नेपालको हितको लागि त्यो राम्रै बजेट त्यो चाहिँ मिना गर्ने तरिकाले त्यो दिएको होला नि भन्ने मैले बुझाइ थियो। त्यो हुनाले मैले चाहिँ ठिक छ, त्यो राम्रो प्रोजेक्ट हो, त्यो विकासको कुराहरू छ, त्यसमा हावा कुरा बोलेँ होइन मैले प्रष्ट रूपमा।
नबुझिकन हावाको भरमा मिडियामा बोलिदिने तपाईँ?
अनि मैले पछाडि बुझ्दाखेरि
ल भन्नु, पहिला के बुझ्नु भएको थियो, अहिले के बुझ्नुभयो?
होइन, अहिले पहिला बुझेको त्यो अनुदान निःशुल्क होला, राम्रै होला भनेको थिएँ, तर त्यो कदापि सही भएन। अब चाहिँ किन सबै चाहिँ अमेरिकाकै कानुनमा हामी रहनु पर्ने, त्यो हुनाले हामी वीर गोर्खालीहरू अगाडि बढ्नुपर्छ, हामी छोड्दैनौँ कदापि। एमसिसी ल्याउनै दिनुहुन्न, एमसिसी जसले ल्याउँछ त्यसलाई खुकुरी हान्छौँ हामी छोड्दैनौँ।
होइन, नरनाथ गौतम बुझ्दै नबुझी हावाको भरमा बोलिदिने, कहिले एमसिसी पास गर्नुपर्छ भने, कहिले एमसिसीको विरोध गरे।
हावाको तालमा होइन, हिजो होइन, मैले मात्रै हिजो ठुल्ठुला वरिष्ठ नेताहरूले हावा तालमा बोलिरहेको
सुरुवातमा तपाईँले एमसिसीको समर्थन गर्नुभएको थियो, त्यसपछि फेरि होइन, सुरुवातमा विरोध गर्नुभयो, त्यसपछि समर्थन गर्नुभयो, फेरि अहिले चाहिँ तपाईँ एमसिसीको विरोध।
छु। एमसिसीको समर्थन मैले गरेको थिएँ पहिला, होइन हो, पहिला तपाईँको विरोध गरेको थिएँ, पछाडि फेरि त्यो चाहिँ अनुदान नफर्काउने तरिकाले बजेट आउँछ भन्ने कुरा किन त्यसलाई चाहिँ छेक्ने, आम नेपाली जनताहरू स्वीकार्नुपर्छ भनेको थिएँ। तर मैले अब आउने दिनहरूमा यो स्वीकार्य हुन्न। अब तपाईँको चाहिँ अमेरिकाको साम्राज्यवादमा हामी अडिन सक्दैनौँ। सबै कानुन, सबै हाम्रो चाहिँ नेपालको कानुन सबै अमेरिकै हुने भयो, त्यो हामी बाँच्ने ठाउँ छैन क्या। त्यस कारण हामी वीर गोर्खाली गाउँ गाउँ नगरबाट उठौँ, बस्ती बस्तीबाट उठौँ र यो वीर गोर्खाली उठेर एकजुट भएर यो चाहिँ धरती मातालाई जोगाउनु पर्छ। अरू कुरा म दायाँ बायाँ जान्दिनँ म।
कतिपयले के भन्छ भन्दा नरनाथ गौतम चाहिँ एमसिसीको विरोधमा आन्दोलन भएको ठाउँमा आउने विरोधमा बोलिदिने, एमसिसीको समर्थनमा यदि कोहीले बोल्छ त्यस्तो प्लेटफर्म छ भने समर्थनमा बोलिदिने, जता बोल्न पाए त्यतै बोल्ने चाहिँ नरनाथ गौतम हो कि होइन?
हो, अब त्यो होइन, अब नरनाथ गौतम त्यो पाटोमा जाँदैन। नरनाथ गौतम देशभक्त। हेर्नुहोस्, यो धरतीको टिको हामी यसरी हेर्नु, यहाँ टिको लगाएर हामी अगाडि बढ्छौँ। मा कसम हेर्नुहोस्, छातीमा छोएर भन्छु म, ढाँट्नुहुन्न है। अब हामी वीर गोर्खाली भएर अगाडि बढ्नुपर्छ।
कति पटक छुनुभयो तपाईँले? कहिले तपाईँ एमसिसी
अरू कसले के भन्यो, आउरे बाउरेले के भन्यो, हामी त्यतिर जानुहुन्न। हामी एकता भएर जानुपर्छ। हाम्रा युवाहरू दाजुभाइ दिदीबहिनीहरू एकजुट भइसके। नरनाथ गौतम जस्ता यहाँ हजारौँ दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, यहाँ पछाडि हेर्नुहोस्।
होइन, नरनाथ गौतमले छेपारोले रङ फेरे जस्तै रङ फेर्न सक्ने क्षमता नरनाथ गौतमसँग हो?
त्यस्ता रङ त धेरैले फेरे होइन, यहाँ सुन्नुहोस्, रङ अरूले फेर्छन् तर हामीबाट फेरिँदैन। अब आउने दिनहरूमा हेर्नुहोस्, नरनाथ गौतम त्यो टाइप हुन्न।
अब देशभक्त भएर अगाडि बढ्छौँ। तपाईँ ढुक्क हुनुहोस्।
हो कि तपाईँले सुरुवाती समयमा एमसिसीको विरोध गर्नुभएको हो कि होइन माइती घरमा? म आफैले खिचेको छु।
त्यो विरोध त मैले सुरुवातको गरेँ, तर
त्यसपछि फेरि तपाईँले एमसिसी पास हुनुपर्छ भन्नुभयो, फेरि अहिले एमसिसी पास हुनु हुँदैन भन्नुहुन्छ।
हुनु हुँदैन, हुनु हुँदैन। अब त्यो दिन कुरा छोडिदिनुहोस्। पुरानो कुरामा कसले के भन्यो, शेरबहादुर देउवाले के भन्यो, प्रचण्डले के भने, केपी ओलीले के भने, त्यो टाइपमा हुन।
होइन, तपाईँलाई बुझ्न नि 3 पटक 4 पटक लाग्यो। ल भन्नु, सुरुवात समयमा के बुझेर समर्थन गर्नुभएको थियो?
सुरुवातमा मैले त चिनले 60 अर्ब पहिला एकचोटिमा ल्याएर दिँदाखेरि त्यो निःशुल्क दिनुभएको थियो, त्यो बजेटलाई स्वीकार गरे नि त सरकारले।
सुरुवाती समयमा
यो पनि निःशुल्क होला, केलाई विरोध गर्नु भन। त्यति बेला मैले बोलेको थिएँ, अब त होइन नि त।
नबुझिकन हावाको भरमा बोलिदिएँ।
अब बुझेर, अब बुझिसकेँ क्या मैले, अगाडि बढिसकेँ, बुझ्यौँ अगाडि।
अब के बुझ्नुभयो भन्नुहोस् न, के चाहिँ बुझ्नुभयो भन्नु न।
अब तपाईँको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भित्र आउनु हुन्न, यो प्रोजेक्ट हामीले सही छैन, यो बजेट उतै लैजाओस्, हामी कदापि स्वीकार्ने छैन।
कुन बुँदा घातक?
हामी जस्ता देशभक्त युवाहरू अगाडि जागे जागे।
नरनाथजी, एमसिसीको कुन बुँदा चाहिँ घातक रहेछ, कुन बुँदा चाहिँ पास गर्नुपर्ने?
8 बुँदामा पनि घाटा छ, धेरै बुँदा। म भन्दा तपाईँ पत्रकार 8 बुँदामा हेर्नु न, 8 बुँदामा तपाईँको सबै कानुन सबै अमेरिकामै अमेरिकी कानुनमा चल्नुपर्छ भनेर लेखिएको छ।
घाटा घाटा होइन, घातक।
त तपाईँ पत्रकार महोदय हुनुहुन्छ, 4 चौथो अङ्ग हुनुहुन्छ, हामीभन्दा बढी तपाईँ चलाक हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। यो बारेमा धेरै होइन भन्ने काम नगर्नु, अगाडि बढ्नु
थाहा भएर सुरुवातदेखि नै हामीहरू त एमसिसी विशेष गरी चाहिँ एमसिसी पक्षधर विपक्षधर सबैका आवाजहरू राखेका छौँ र विशेष गरी हामी व्यक्तिगत रूपमा भन्दा पनि हाम्रा आवाजहरू के छन् भन्ने कुरा दर्शकहरूलाई थाहा छ, यहाँ अहिले भनिराख्नु पर्दैन।
हो।
तर तपाईँको आवाज त फरक फरक भइरहन्छ, फेरिरहन्छ नि त भने के नेताहरूको भन्दा धेरै आवाज नरनाथ गौतमको फरिन्छ।
अब फरक मान्नु पर्दैन। अब तपाईँले फरक मान्नु होला। मसँग हेर्नु लाखौँ जनताहरू, लाखौँ दाजुभाइ दिदीबहिनी हामी एकताबाट अगाडि बढ्छौँ। अब लाखौँ जनताहरूले समर्थन गरिसके।
ल भन्नु, अब नेताहरूले एमसिसी पास गर्ने, नेताहरूले एमसिसी पास गर्छु भनिरहनु भएको छ, अब के नरनाथ गौतमले के गर्ने?
नरनाथ गौतम भनेको चाहन्चुने व्यक्ति होइन, एमसिसी होइन। अब हामी एम सिस्टम लिएर अगाडि बढ्छौँ, एसएलआर लिएर अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। कुन माइकलले भन्छ एमसिसी
पहिला नै बढ्यो होइन एसएलएल लिएर कहाँ छ, कहाँ राख्नुपर्छ?
छ हामी? ए बाबा किन छैन?
छ अहिले नि छ तपाईँ एसएलएल।
हामीसँग एम सिस्टम छैन कि, एसएलआर छैन कि, हामीसँग एलएमजी छैन कि?
तपाईँ हावाको भरमा बोलिदिने, यो बोलेको भिडियोको भरमा तपाईँ फेरि भोलि गिरफ्तार हुन सक्नुहुन्छ।
जनता हावा कुरा नगर्नु। के को गिरफ्तार?
तपाईँ हावाको भरमा नबोल्नुहोस् नरनाथजी।
हामीले तपाईँको हाम्रा हतियारहरू नेपाली सेनासँग साथसाथै छन्। हाम्रा तिनी हतियारहरू हाम्रै जनताको हतियार त
ए नेपाली सेनाले तपाईँलाई दिन्छ।
ए बाबा हामीले माग्न दिँदैन। कस्तो कुरा? हामीले को उहाँहरूलाई चाहिँ जाहिर रूपमा उहाँहरूलाई भर्ती गराएर जाहिर दिएको हो देशको संरक्षण गर्नुको लागि।
ए
तपाईँ के कुरा गर्नुहुन्छ? जनताले चाह्यो भने हतियारहरू सबै हामी कब्जा गर्न सक्छौँ। तपाईँ के कुरा गर्नुहुन्छ? कुन पत्रकार हुनुहुन्छ तपाईँ?
म निशान सिलवाल पत्रकार।
हो, त्यस कारण तपाईँ बुझिराख्नु।
भनेपछि तपाईँले हतियार कब्जा गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ।
हतियार हामीले हो, देशभक्त प्रहरीले हामीले दिने हो, हामीले नोकर लगाएको, हामीले जागिर दिया हो, हामीले देशको संरक्षण गर्नुको लागि, देश सुरक्षा गर्नुको लागि हामीले दिया हो।
राष्ट्रसेवक प्रहरीलाई नरनाथजी, राष्ट्रसेवक प्रहरी नरनाथजी, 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 राष्ट्रसेवक प्रहरीलाई तपाईँले नोकर भन्न मिल्छ?
जनताभन्दा ठुलो प्रहरी हुँदैन, नेताहरू हुँदैन, बुझ्नुहोस्। हजुर,
नोकर र राष्ट्रसेवक भने के हो?
नोकर मैले भनेन, जागिर हामीले लगाएर हामीले सुरक्षा।
तपाईँले भर्खर नोकर भन्नुभएको छ।
ए बा नोकर हो, म किन शब्द फेरि दिनु?
शब्द फिर्ता लिनुहोस्, शब्द चयन फिर्ता लिनुहोस्।
मलाई के गर्छु ल, म गोली खान तयार छु। नोकर प्रधानमन्त्री शेरबहादुर देउवा नोकर हो हाम्रो।
तपाईँले नोकर भन्न मिल्छ?
तपाईँ के कुरा गर्नुहुन्छ?
होइन, राष्ट्रसेवक प्रहरीले त तपाईँले राष्ट्रसेवक प्रहरी भन्नुपर्छ, नोकर भन्दैन नि।
राष्ट्र सेवक हो प्रहरी, हाम्रो साथी हो, तर नराम्रो काम गर्नुहुन्न।
अनि नोकर भन्दिने तपाईँ?
यति मैले नराम्रो देशको लागि नराम्रो काम गरेको छु भने म जेल भोग्न तयार छु। पत्रकार महोदयज्यू, खुलेआम भन्न छु।
होइन, तपाईँले त धेरै दर्शकहरूलाई त ढाँट्नुभयो नि त, एमसिसी राम्रो हो, एमसिसी देशको पक्षमा छ भनेर तपाईँ त पटक पटक बोल्नु भएको छ नि त।
म ढाँट्दिनँ, म हेर्नु, म गोली खान तयार छु। म कुनै जनताबाट जनतालाई मैले भ्रम बनाएको छैन। हामी अगाडि बन्यो, हामी कफन मात्र हुन्छ कि के गरी हुन्छ कि, हामी यो देश जोगाउनुपर्छ, देश रहे हामी रहन्छौँ। यो कुरा तपाईँ राख्नु मनमा।
होइन, मिडियामा बोल्दाखेरि बुझेर सबै कुरा थाहा पाएर बोल्नुपर्ने होइन तपाईँले भने के?
अब बुझेर बोल्यो नि त्यो, मैले अहिलेसम्म नराम्रो के बोलेको छु?
कहिले एमसिसी पास गर्नु हुँदैन भन्नुभएको छ, फेरि एमसिसी पास गर्नुपर्छ भन्नुभएको छ, फेरि अहिले यहाँ आएर एमसिसी ल माफी माग।
अब एमसिसी पास हुन्न, हामी अगाडि बढ्छौँ बढ्छौँ
पहिला एमसिसी पास हुनुपर्छ भनेको विषयमा चाहिँ तपाईँले धेरै मिडियाहरूमा चाहिँ एमसिसी पास गर्नुपर्छ, एमसिसी देशको समर्थनमा छ, एमसिसी अरूले दिएको लिनुपर्छ, मौकामा चौका हान्नुपर्छ भन्नुभएको थियो।
हो। ए बाबा, निःशुल्क अनुदान हो भने किन विरोध गर्ने भनेर मैले बोले हो क्या? कुरा बुझ्नु नि यार।
अनि नबुझिकन बोलिदिने तपाईँ।
अब होइन नि त, अब त्यो त साँच्चीकै त्यो यहाँ माफी त माग्छु मैले मैले पहिला गल्ती बोलेको थिएँ, माफी मागेँ।
ल भन्नुहोस् न, पहिलाको शब्दमा माफी माग्नुहोस् त्यसो भए दर्शकहरूलाई माफी माग्नुहोस्, हात जोडेर माफी माग्नुहोस्।
अब आउने दिनहरूमा हामी ए बाबा त्यति बेला अनुदान निःशुल्क होला, त्यसलाई स्वीकार्नुपर्छ।
खोइ माफी के भनेर माग्नुभयो माफी? खोइ
किन बेलपाल जेलपाल ठेलपाल गर्ने आम जनताहरूले, त्यसलाई स्वीकार्नुपर्छ भनेर मैले भनेको थिएँ।
हजुर।
तर 60, 55, 56 अर्बमा चाहिँ देशै नेपालमा आएर नेपाललाई कब्जा गर्ने होइन, भोलि चाहिँ अफगानिस्तान जस्तो रणभूमि बनाउने, त्यो हुनाले त्यो मैले थाहा पाइसकेँ। मैले हरेक कुराहरू थाहा पाइसकेको छु। अब मेरो हेर्नुहोस्, बरु मलाई बेच्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु।
अब फेरि आज एमसिसीको विरोध कार्यक्रम छ, त्यहाँ आएर नरनाथ गौतमले विरोधमा बोल्यो, भोलि फेरि अर्को मिडियामा चाहिँ समर्थनमा बोल्यो भने नि समर्थनमा बोलिदिने होला नि त।
अब लाखौँ युवाहरूलाई बेचेछ भने, लाखौँ युवाहरू बेचेको छन् खारेमुलोमा। अब नरनाथ गौतमको यो आँखो बेच्न तयार, म तयार छु, मलाई बेच्नुहोस्, यो देशलाई बेच्न दिन्न। म हुन्जेल, मेरो सास हुन्जेल, मेरो सास हुन्जेल यो धरती बेच्न कुनै माइकल दिन्न। जसले यहाँ एमसिसी ल्याउँछ त्यसका ढाड भाँचिदिन्छौँ।
कहाँ हजुर काङ्ग्रेसका हजुर हजुर भर्खरै हजुर
म आफू खुकुरी लिएर अगाडि बढ्छु। म पनि वीर गोर्खाली छोरो हो, हेर्नु डराउँदिनँ। हेर्नुहोस्, नरनाथ गौतम चाहन्चुने व्यक्ति होइन। हिजो 10 वर्ष जनयुद्ध लडेर सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउने मान्छे हो।
हजुर सुन्नुहोस् भर्खरै नबन्ने
कुरा बुझ्नुहोस् पत्रकार महोदय, अगाडि बढ्छौँ हामी। कि कसो हो कि भन्नु हो, भन्नुपर्छ यहाँ आएपछि, यहाँ होइन भन्नु मिल्दैन। त्यो हामी अगाडि बढ्छौँ।
यही हो ल
भर्खरै नवनिर्वाचित महामन्त्री पनि हुनुहुन्छ, काङ्ग्रेसको एकदमै युवा नेता हुनुहुन्छ गगन थापाजी।
हो। गगन थापा भन्नु न, तपाईँले किन जिब्रो चबाएर कुरा गर्नुहुन्छ?
भन्दैछु हजुर, चपाएको होइन हजुर, भूमिका बाँधेको।
गगन थापा हो एक नम्बरको फटा, अमेरिकाको एजेन्ट भनेको त्यो गगन कुमार थापा हो। यति सच्चा देशभक्त नेता हो भने विश्वप्रकाश शर्मा र गगन थापाले यहाँ जनता सामु आएर यसको प्रतिक्रिया, यसको जवाफ दिनुपर्छ जनतालाई।
भनेपछि गगन थापा त्यस
एजेन्ट बाख्रा भ्रष्टाचारी हो। स्वास्थ्य मन्त्री हुँदाखेरि कति बाख्राको नाममा बजेट खायो, कुरा गर्नुहुन्छ। मसँग फाइट परेको सोध्नु गगन थापासँग मेरो स्वास्थ्य मन्त्रालयमा सोध्नुहोस्, म ढाँटो झाँड्दिनँ।
गगन थापासँग कहिले कहाँ पऱ्यो फाइट? फुटेज कुनै देखिएन।
हेर्नुहोस्, म जिब्रो चुपाएर कुरा गर्ने व्यक्ति होइन।
हजुर
नरनाथ गौतमले हिजो गगन थापासँग सिङ्गल सिङ्गल भिडेको मान्छे हो म, बुझ्नु।
हजुर, के
मलाई 5 जनाले अट्याक गरेर माथि लगेर मलाई के गरेर पठाएँ म। त्योभन्दा साहसी एउटा नेपाल आमाको छोरो हो म।
कहिले कति वर्ष पहिला चाहिँ तपाईँ गगन थापासँग व्यक्तिगत रूपमा झगडा भयो?
स्वास्थ्य मन्त्री हुँदाखेरि मेरो र गगनको फाइटै परेको होला।
हजुर, त्यसपछि तपाईँले के गरे नेपाल प्रहरीले?
मलाई उहाँहरूले
ससम्मान तपाईँलाई फुलमाला लगाएर गाडीमा फिर्ता गरे?
सम्मान होइन, मलाई जबरजस्ती मलाई केरकार गर्न लागेको थियो, तर म यो देश यो स्वाधीनताभन्दा म ठुलो होइन भनेर मैले
भनेपछि नरनाथ गौतमको पावर देखेर मन्त्री डराए, बालवाला मन्त्री।
ए डरायो होइन, भाग्यो गगन थापा। गगन थापा को हो भने यस्ता अहिले जनताको लाखौँ जनताको चाहिँ एउटा माला लगाएर एमसिसी पास गर्नुपर्छ भनेर त्यो खुलेआम बोलेको। यस्ता मान्छे छोड्नुहुन्छ हामीले?
हजुर,
यस्ता मान्छेलाई करप्ट बनाउ न, जाउँ न उसको घरैमा जाउँ, किन डराउने भने?
यहाँ तपाईँ अनि अहिले आज विप्लवले एमसिसीको विरोध गरेको छ, यहीँ आएर चाहिँ तपाईँले एमसिसीको विरोधमा आज बोल्नुभयो। आजभन्दा पहिला पहिला सुन्नुहोस्, होइन आम जनताको होला, तर
विप्लवको मात्रै यो ठेका होइन, यो सबै आम जनताको, विप्लवको मात्रै प्रकाण्डको मात्रै होइन। हामी एकजुट हुनुपर्छ, चाहे विप्लव, चाहे ज्ञानबहादुरज्यू हुन्, चाहे तपाईँको हेमराज थापाज्यूहरू हुन्, चाहे लाखौँ युवाहरू हुन्, हामी एकअर्कालाई दोष लाउने काम नगर्ने, हामी एकता भौँ, हामी अगाडि बढौँ।
विप्लवले गरेकै कार्यक्रममा आउने अनि तपाईँले चाहिँ विप्लवको कार्यक्रम भनेर सुन्न नआउने हुन्छ?
विप्लवजीको कार्यक्रम भनेको यो जनताको कार्यक्रम हो, विप्लव एक व्यक्तिको कार्यक्रम होइन, यो समग्रको कार्यक्रम हो। बुझ्नु तपाईँले, यो बुझ्नु है, हेक्का राख्नुहोस् तपाईँ।
भनेपछि यो विप्लवको कार्यक्रम होइन, जनताको कार्यक्रम हो।
विप्लव होइन, यो लाखौँ जनताको, सिङ्गो जनताको एक कार्यक्रम हो। एमसिसी विरुद्ध मुर्दाबाद, एमसिसी मुर्दाबाद, मुर्दाबाद, हामी अगाडि बढ्छौँ, पैसा लिएर अगाडि बढ्छौँ, उफ्रिन्छौँ नि।
सुन नरनाथजी, उफ्रिया किन? उफ्रिया चाहिँ किन तपाईँ? किन उफ्रिया तपाईँ?
ल भयो, हाम्रो यहाँ धेरै काम छ।
विप्लवको।